72। यस्तैमा एक शनिबार बिहान कविताको फोन किरिङ गर्दै बज्यो। शुक्रबार निकै रात बितेपछि मात्रै सुतेकाले र शनिबार बिदाको दिन हुनाले कविता मस्त निदाइरहेकी थिए। तीन चारपल्ट फोनको घन्टी बजेपछि बिउजी ऊ र टेलिफोन उचालेर उसले अर्धनिद्रामा भने, हेलो, म रत्नप्रकाश मल्ल सिकागोबाट बोल्दैछु। नमस्ते छ है कविताज्यू। ए, रत्नप्रकाशजी पो हुनुहुँदो रहेछ जी, नमस्ते नमस्ते, आरामै? बाँचेकै छु भन्नु पर्यो, तर कामिनीलाई कस्तो छ नि? जहिले पनि कामिनी नै फोन गर्थे, तर आज अकस्मात रत्नप्रकाश बोलेको सुन्दा अचम्म मान्दै उसले कामिनीको कुरा उठाए। ल, कामिनी त्यहाँ पनि आएकी रहेनछे हो कि? अपित्यास परेन? रत्नप्रकाशको स्वर हताशले भरिएको सुन्यो। होइन, के भएर कामिनीलाई? कहाँ गई त ऊ? कतै गए कि नै भए तपाईँसित नसोधी कुरै नगरेर सल्लाह नलिई ऊ कसरी हिँडी त त्यसै? कविता पनि अत्ताली। फोनमा कविताले अत्ताली अत्ताली कामिनीको बारेमा कुरा गरेको सुन्दा देवमणिको निन्द्रा पनि भङ्ग भयो। के भएछ कविता कामिनीलाई? हेर्नुहोस् न जी, रत्नप्रकाशजी हडबडाइरहनु भएको छ, तपाईँ आफै कुरा गर्नुहोस् न ल। पतिलाई यसो भनेर कविताले टेलिफोन पनि उसैलाई जिम्मा लगाए। देवमणिज्यू, कामिनी हिजो बेलुकैदेखि घर फर्केकी छैन, कता गई गई? मणिरत्नसित गाडीमा हिजो बिहानै सँगै उडफिल्डतिर काममा गएकी मान्छे कता बिलाई कता? हिजो राति कति फोन गर्दा पनि मणिरत्नसित सम्पर्क हुन सकेन र आज बिहानै उठेर उसको डेरामा गए त उसको ढोकामा तालचा लगाइराखेको रहेछ। अरू कहाँ कहाँ फोन गर्नुभयो त? कनोसामा मोहन मुनिलाई गरे, त्यहाँ गएकी छैन। म्याडिसनमा चर्चालाई र लालभाइलाई गरे, त्यहाँ पनि गएकी छैन। स्त्री ल्यान्सिङमा अशेषज्यूलाई गरे, त्यहाँ पनि छैन। अब तपाईँको डेरामा पनि नगएपछि म त्यसलाई कहाँ खोजु, के गरौँ देवमणिजी? त्यसलाई केही भयो भने म बाँच्न सक्दिनँ। अह, म एकछिन पनि बाँच्न सक्दिनँ देवमणिजी। अनि फोनबाट रत्नप्रकाशको खुक्क खुक्क आवाज आइरह्यो। देवमणि र कवितालाई कामिनी त्यसरी हठात केही नभनी वा केही सङ्केत नदिई भाग्ली भन्ने पत्तकै थिएन। हो, उनीहरू कामिनी द्रौपदी भएर रत्नप्रकाश र मणिरत्न दुवैलाई सधैँ रिझाउन सक्ले भन्ने विश्वासमा थिएन। तर यतिका वर्ष एका न एकातिरको बन्धन खुकुलो पार्ने र अर्कोतिर दह्रिलो पार्ने उसले कुनै लक्षण नदेखाएकाले यति चाँडै ऊ भागिहाल्ली भनेर उनीहरूले चिताएका थिएनन्। त्यसले मणिरत्नसँग ऊ भागेकै हो वा कसैलाई भेट्न गएकीसम्म हो राम्ररी पत्ता लगाउन जरुरी मानी देवमणिले भन्यो, रत्नप्रकाशजी, यसरी तपाईँ जस्ता विवेकशील मानिसले हरेस खाइहाल्नु उचित हुँदैन। कामिनी त्यति कमजोर व्यक्ति हुनुहुन्न। उहाँले आत्महत्या गर्नुहोला वा कसैले उहाँको हत्या गर्ला भन्ने कुरो मलाई पत्यार लाग्दैन। उहाँ मणिरत्नजीलाई लिएर कहीँ जानुभएको छ होला जस्तो मलाई लाग्छ। बरु मणिरत्नको डेरामा फेरि गएर एकपल्ट त्यस डेराको प्रबन्धकसित भेटेर सोधी हेर्नुहोस् न, कतै पत्ता लागिहाल्छ कि। अनि फोन गर्नुहोला, हुन्छ?